दर्शकवृन्द, पाँच सपना एउटा पल्सर, त्योभन्दा ठुलो अवार्ड, को बन्ला त यसपालिको पिपल चोइस हिरो? नेपाली खेलकुदको चहल पहल अब फेरि एकपटक सुरु हुँदैछ, या भनौँ माहौल तातिँदैछ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ, जसको मेम्बर म पनि हो, हामीले 18 गतेदेखि हुने 23औं संस्करणको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2082 को लागि पिपल चोइस विधामा यसपटक पनि पाँचवटा उदाउँदा ताराहरूलाई मनोनित गरिसकेका छौँ। Football, cricket, karate, mix martial arts, volleyball, पाँचवटै फरक खेलाडीहरू, फरक मैदानका फरक योद्धाहरू अब आम्ने सामने उभिएका छन्। दर्शकको मनमुटु जित्ने, आफ्नो नाममा चम्किलो पल्सर मोटरसाइकल लेख्ने र त्योभन्दा ठुलो मैले भने यो अवार्डको महत्त्व। यो विधा अरूभन्दा किन फरक छ? यहाँ निर्णय गर्ने कोही जज हुने छैनन्, तपाईँ, म र हामी जस्ता समर्थकहरूले हो। यहाँ भोट यसरी बाँडेको हुन्छ, खल्ती एप मार्फत आउने मतको चाहिँ 50%, अनि फेसबुक लाइक्स, अनि नेसनल एसोसिएसन्सहरू, पत्रकार मञ्चका सदस्यहरू लगायत सबैको हरेक लाइक र कमेन्ट मूल्यवान हुनेछ। हेर्नुहोस् कसलाई दिने। एकपटक म यी पाँच खेलाडीका सबै कथा कहानीहरू तपाईँलाई भनिदिन्छु, त्यसपछि तपाईँ आफै डिसाइड गर्नुहोस्। पहिला मिना सुनारबाट लागौँ। कावा वुमेन्स च्याम्पियनसिप तपाईँले ख्याल गर्नुभयो होला, नेपालको शक्तिशाली भरपर्दी स्पाइकर, प्रतिद्वन्द्वीको रक्षा पङ्क्तिलाई नै हल्लाउने स्पाइकरहरू प्रहार गर्छिन् होइन। नेपाल पुलिस क्लबबाट पनि खेलिन्, तर त्योभन्दा बढी नेपालको उदयमान खेलाडी मिना सुनार नेपाललाई कावा च्याम्पियनसिपमा तेस्रो स्थानसम्म डोराइन्। एभरेस्ट भलिबल क्लब बुटवल जुन छ त्यहाँकै उत्पादन हुन्, त्यहाँको क्याप्टेन्सी पनि गरिरहेकी छिन् अहिले। कावा अन्डर 18देखि नै भनौँ न, एज लेभलदेखि नै अन्डर 20सम्म पनि तेस्रो स्थान नेपाललाई दिलाउन सफल भएकी थिइन्। सानै उमेर भए पनि उनको नेतृत्व, उनको आक्रामक खेल क्षमता कसैबाट लुकेको छैन। भलिबलको नेक्स्ट सुपरस्टार भनौँ न उनलाई। अनि पूजा आउँछिन् फुटबलर, नेपालको झन्डा बोकेर मात्र होइन, जब जब पूजा फुटबल मैदानमा उत्रिन्छन् छुट्टै प्रेरणादायी कहानीहरू रच्ने गर्छिन्। एसियन कप छनौटमा उज्बेकिस्तान विरुद्धको त्यो खेल तपाईँले नोटिस गर्नुभएको थियो, तर उनको यो जर्नी जुन छ यो नेपालमा मात्र सीमित छैन। भुटानको ट्रान्सपोर्ट युनाइटेड हुँदै बङ्गलादेशको फरासगञ्ज एफसी अनि विभिन्न क्लबहरूबाट व्यावसायिक फुटबलको अनुभव लिइसकेकी छिन् इन्टरनेसनल लेभलमा नै। सो विदेशी लिगमा खेल्ने नेपाली महिला फुटबलहरू तपाईँले सङ्ख्यामा गन्नुभयो भने एकदमै थोरै छन् र त्यसमा पूजा लगातार राम्रोसँग खेलिरहेकी छिन्। एकदमै गौरवशाली ग्रुपको नेतृत्व गरी नेपालको गोल्डन जेनेरेसनकी खेलाडी। अनि आउँछन् सानुमाया थिङ करातेकी। करातेको संसारमा सानुमायाको नाम सुन्ने बित्तिकै तपाईँहरूलाई मेडलहरूको लर्को याद आउनेछ। वर्ल्ड कराते च्याम्पियनसिप अन्तर्गत क्वालिफिकेसन पार गरेर कायरोसम्म पुगेकी थिइन्। 21औं एसियन कराते च्याम्पियनसिपमा काँस्य पदकको लागि नेपालको ग्लोरी होइन। दक्षिण एसियाली कराते च्याम्पियनसिपमा पनि टिम कातामा स्वर्ण, एकल कातामा चाहिँ रजत जितेकी थिइन्। युकेकेसी वान अल्टिमेट काता च्याम्पियनसिपमा पनि कुमुते च्यालेन्जमा पनि स्वर्ण नै हात पारेकी छिन्। यति धेरै अन्तर्राष्ट्रिय मञ्चमा लगातार चम्किनु सामान्य कुरा होइन, यो त उनको वर्षौँको अनुशासन, मेहनतको प्रतिफल नै रहेको छ। अनि आउँछन् क्रिकेटर शेर मल्ल। पहिलो बलमा इतिहास रच्ने क्रिकेटर कतिजना हुनेछन्? त्यसपछि आइसिसी T20 world कपको डेब्यू म्याचमै पहिलो बलमा विकेट लिनु, आह हेर्नुहोस्, यो क्रिकेट प्रेमीहरूले, नेपालका क्रिकेट प्रेमीहरूले वर्षौँसम्म सम्झिने क्षण रहेको थियो। शेर मल्लले एसियन गेम्स क्वालिफायरमा पनि हङकङ विरुद्ध 4, मलेसिया विरुद्ध 3 जुन तहल्का पिटे नि होइन, पछिल्लो समय जुन राइज भइरहेको छ उनको क्षमता देखाइसके। नेपाल प्रिमियर लिगको पहिलो र दोस्रो संस्करणमा एकदमै कन्सिस्टेन्ट र च्याम्पियन टिमकै हिस्सा बन्नु उनको यो कन्सिस्टेन्सीको प्रमाण हो भनौँ होइन। जनकपुर बोल्स, अहिले लुम्बिनी लायन्स, निकै नै उत्कृष्ट खेलाडी रहेका छन्। एनपिएलका 10 खेलमा 17 विकेट लिइसकेका छन्। त्यो प्रकारका खेलाडी क्याप्टेनको रूपमा सुदूरपश्चिम प्रोभिन्सलाई पनि पिएम कपहरूमा यसचोटि त अझ एक दिवसीय पिएम कपको जुन थियो त्यहाँ फाइनल नै पुर्यायो उनले, उनको नै सबैभन्दा ठुलो श्रेय रहेको थियो। अनि आउँछन् बजाङका बाघ रविन्द्र ढाँट। एमएमएको रिङमा बजाङको बाघ भनिसकेपछि तपाईँ रविन्द्र ढाँटको जोस, उनको जाँगरले भरिएको कहानीहरू सुन्नुहुन्छ। म्याट्रिक्स फाइट नाइट होइन, बेन्टम वेट च्याम्पियनसिपको ताज, एसियन पेसिफिक क्षेत्रमा 205औँ ऱ्याङ्किङमा छन्, तर सबैभन्दा गर्व लाग्ने एथलेट हुन् नेपालका लागि उनी। अहिले रोड टु युएफसीको लागि सेमिफाइनलमा पुग्ने पहिलो नेपाली फाइटरको रूपमा तयारी पनि गरिरहेका छन्। सानो पहाडी जिल्लाबाट सुरु भएको उनको यो जर्नी जुन छ, यो वर्ल्ड मिक्स मार्सल आर्टको सबैभन्दा ठुलो मञ्चमा अब युएफसीको ढोक्कानेर पुगिसकेका छन् होइन। यी एथलेटहरूलाई तपाईँले भोट चाहिँ कसरी हाल्ने त? यसपालि भोटिङ पार्टनरको रूपमा खल्ती एपलाई पनि जोडिएको छ। खल्ती मार्फत तपाईँ सिधै आफ्नो मनपर्ने खेलाडीलाई भोट दिन सक्नुहुन्छ भने फेसबुकबाट भोट हाल्नेहरूले चाहिँ एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड र पल्सर नेपालको आधिकारिक फेसबुक पेजमा गएर चाहिँ तपाईँहरूले भोट गर्नुपर्ने हुन्छ। लाइक्स गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। मैले भने लास्ट इयर तपाईँ सम्झिनुहुन्छ भने लास्ट इयर पुरुषतर्फ क्रिकेटर दिपेन्द्र सिंह ऐरी, महिलातर्फ कराते खेलाडी एरिका गुरुङ, युवातर्फ क्रिकेटर पूजा महतो र प्रशिक्षकतर्फ चाहिँ पारा तेक्वान्दोका कविराज नेगी लामाले बाजी मारेका थिए। हिमाल सुनारले पिपल चोइस अवार्ड जितेका थिए। यसपालि पिपल चोइसको ट्रफी कसको हातमा त जाला? भलिबलको लागि भलिबलको पावर, फुटबलको स्पिड, कराते एमएमएको फाइटिङ स्पिड कि क्रिकेटको क्रेज होइन? निर्णय अब तपाईँकै हातमा छ। या यी सबैको बिचबाट तपाईँ करातेलाई अगाडि ल्याउन चाहनुहुन्छ त?
23औं संस्करणको एनएसए पल्सर स्पोर्ट्स अवार्ड, वर्ष खेलाडी, वर्ष महिला खेलाडी, अनि त्यसपछि वर्ष प्रशिक्षक, पिपुल्स चोइस, पारा एथलेट लगायत धेरै स्पेसल अवार्डहरू, लाइफ टाइम अचिभमेन्ट अवार्डहरू, एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्डहरू गरी 9वटा विधामा यो सम्मान दिएर एनएसएफले हरेक वर्ष आयोजना गर्दै आइरहेको छ 23औं संस्करण। अब पिपुल्स चोइस बाहेकका विजेताले चाहिँ पल्सर मोटरसाइकल पाउने छैनन्। अन्य विधाका विजेताहरूले चाहिँ 1 लाख रुपियाँको दरले नगद पुरस्कार पाउँछन्। हेर्नुहोस्, सो भदौ 18 गतेसम्म पर्खिनुहोस्। नेपाली खेलकुदको यो चाडमा, उत्सवमा तपाईँको भोट कसलाई दिनुहुनेछ, त्यसको लागि भने तपाईँले नै अहिलेबाट मन गराउनुहोस् है त। म डिटेलमा चाहिँ सबैको खेलाडीको एक एक गरेर छुट्टा छुट्टै बायो तपाईँहरूलाई राम्रैसँग भनिदिउँला। अहिलेको लागि मैले जस्ट तपाईँहरूलाई भोटिङ प्रोसेस र त्यसपछि को को परेका छन् भनेर अलिकति जानकारी मात्रै दिने प्रयास गरेँ। हेर्दै गर्नुहोला बाँकी त है। नमस्ते।